हेलो साथीहरू, मसँग चाहिँ यस्तो खालको ट्रान्सफर्मर छ। म चाहिँ यसबाट चाहिँ फलाम पगाल्नेवाला छु। यसबाट धेरै ठुलो फलाम त पगाल्न सकिन्न, तर हामीले सानसानो खालको फलाम चाहिँ पगाल्न सकिन्छ। र हेरौँ हामीले यसले चाहिँ कसरी काम गर्छ। ओम चाहिँ 14.8 छ। यसको भित्रको वायर चाहिँ मैले पहिले नै निकालिदिइसकेको छु। यो चाहिँ एउटा तार चाहिँ 2.5 को हो, 2.5 mm को हो। र यिनी दुईटालाई एकै ठाउँमा मिलाउँदाखेरि चाहिँ लगभग यो चाहिँ 5 mm को हुन्छ। र हामी चाहिँ यसलाई अब 3-4 राउन्ड चाहिँ यसमा हान्छौँ। यो यताको एक राउन्ड, दुई राउन्ड, तीन राउन्ड अनि चार राउन्ड, 5 राउन्ड हानेको छु। र हामी चाहिँ अब यसबाट चाहिँ मेटल पगाल्छौँ। मैले चाहिँ यसमा लगाउनको लागि यस्तो खालको क्लिप लिएको छु। यो चाहिँ यहाँ जोडिसकेको छु। र म अब यसबाट चाहिँ कति भोल्ट निक्लिन्छ म त्यो चाहिँ देखाउँछु। यसले चाहिँ जति धेरै हाम्रो राउन्ड कम हुन्छ र जति मोटो वायर हुन्छ त्यति नै हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि एम्पियर बढ्छ र भोल्टेज चाहिँ कम हुन्छ।
र यसमा चाहिँ 1.5 1.6 भोल्ट देखाइरहेको छ।
म चाहिँ यिनी चिजहरू चाहिँ गरेर देखाउँदैछु। यो चाहिँ काँटी हो, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यसले चाहिँ यसलाई पगालिदिएको छ मजाले नै। काँटी त खतम। अब यो हालेर चेक गरौँ। यो चाहिँ साइकलको तिली हो। देख्न सक्नुहुन्छ मैले चाहिँ यसलाई यसरी जोडिसकेको छु। रातो भइसकेको छ। यो चाहिँ रातो भएको छ, तर यसमा चाहिँ यो पग्लेर चाहिँ उ भएको छैन। म यो मोटो खालको चाहिँ रड हाल्छु है। चाहिँ लगभग 5 mm को छ। यो चाहिँ त्योभन्दा अलिक बढी नै छ, 7-8 mm नै होला। अब हामीले यसलाई चाहिँ चेक गर्छौँ।
यो चाहिँ यसले पगाल्न सकेन, किन भन्दाखेरि यो जुन वायर छ नि, वायरको गेजभन्दा यो ज्यादा ठुलो भइसक्यो, त्यही भएर चाहिँ करेन्ट के भयो, यो चाहिँ हिट हुन थालिसकेको छ तार चाहिँ।